नमस्कार। हाम्रो शरीरको कुन अंग फर्फराउँदा शुभ हुन्छ र कुन अंग फर्फराउँदा अशुभ हुन्छ त? आज म यस विषयमा कुरा गर्छु। हाम्रो शरीरको कुन अंग फर्फराउँदा हामीलाई शुभता प्राप्त हुन्छ र कुन अंग फर्फराउँदा अशुभता प्राप्त हुन्छ त? यो लक्षण शास्त्रका आधारमा, सामुद्रिक शास्त्रका आधारमा, सगुन शास्त्रका आधारमा व्याख्या गरेको यो सन्दर्भ म तपाईलाई सेयर गर्न गइरहेको छु कि तपाईलाई पनि जान्न मन छैन त? कुन अंग फर्फराउँदा शुभ हुन्छ त हामीलाई, कुन अंग फर्फराउँदा अशुभता हुने कुराको संकेत हो त? म 1 2 3 गरेर एकदमै सर्टकटमा बताउँछु, सुन्नुहोस् है। यदि पुरुषको दाहिने भाग, पुरुषको दाहिने अंग फर्फराउँछ भने त्यो शुभ मानिन्छ पहिलो कुरा त। र स्त्रीको बायाँ भाग फर्फराउँदा शुभ हुन्छ भन्ने गरिन्छ। पुरुषको राइटपट्टिको भाग र स्त्रीको चाहिँ लेफ्टपट्टिको भाग फर्फराउनुलाई शुभ भन्ने गरेको छ। अर्धनारीश्वर श्री महादेवको देब्रे अर्थात् बायाँ भाग स्त्रीको छ, जुन तपाईले देख्नुभएकै होला। शिवजीको बायाँ अङ्ग, बायाँ भाग स्त्री भएका कारण पनि स्त्रीलाई पनि बायाँ शुभ मान्ने गरेको छ। पुरुषको दाहिने भाग फर्फराएमा शुभ समाचार मिल्छ र महिलाको बायाँ भाग फर्फराएमा शुभ समाचार मिल्छ भनेर शास्त्रमा व्याख्या गरेको छ, लक्षण शास्त्रमा। यदि तपाईको टाउको फर्फरायो भने तपाईलाई कुनै पनि किसिमको भौतिक लाभ मिल्ने कुराको संकेत गर्दछ। त्यस्तै तपाईको कानको नजिक फर्फरायो भने तपाईलाई धनलाभ मिल्ने कुराको संकेत मानिन्छ यो। यदि तपाईको दाहिने आँखा फर्फरायो भने तपाईलाई तत्काल तपाईको कुनै इच्छा चाहना पूरा हुने कुराको संकेत गर्दछ। तत्कालको इच्छा, फेरि तपाईको ठुलो डिजायर्स ड्रिम्सको कुरा गरेको छैन मैले। तपाईको तत्काल हुन्छ नि, यस्तो खान मन लागेको, यस्तो ठाउँ जान मन लागेको, साना साना कुराहरू हुन्छन् नि, हो त्यस्ता चाहनाहरू तत्काल पूरा हुँदैछ भन्ने कुराको संकेत हो यो। यदि तपाईले अब दुईतिरको गाला एकैपटक फर्फरायो कि यसले के हुन्छ भने धन प्राप्तिको संकेतका रूपमा लिन सकिन्छ यस्तो अङ्ग फर्फराउनुलाई। तपाईको ओठ फर्फरायो, ओठ फर्फराएमा तपाईलाई नयाँ व्यक्तिसँग मित्रता हुने कुराको संकेत गर्दछ। यदि तपाईको हातको कुहिना फर्फरायो भने तपाईको सामाजिक प्रतिष्ठा बढेर जाने कुराको संकेत मानिन्छ यो। यसरी कुन अङ्ग फर्फराउँदा शुभ हुन्छ र अशुभ हुन्छ भन्ने सन्दर्भ मैले तपाईलाई सेयर गर्दैछु। यदि तपाईको नाक, तालु, हत्केला वा आँखी बाउ फर्फरायो भने पनि यसलाई शुभ संकेतका रूपमा लिन सकिन्छ। नाक फर्फराउनु हैन, तालु फर्फराउनु, हत्केला फर्फराउनु, आँखी बाउ फर्फराउनु पनि शुभ मानिन्छ। यसरी शरीरको कुनै पनि भाग फर्फराउनुले शुभ मात्र नभएर अशुभ संकेत पनि गरिएको हुन्छ। यदि पुरुषको देब्रे भाग फर्फरायो भने भविष्यमा आउँदै गरेको दुःखलाई संकेत गरेको मान्न सकिन्छ। यदि महिलाको दाहिने भाग फर्फरायो भने कुनै न कुनै दुःखद खबर तपाईलाई मिल्न सक्ने कुराको संकेत हो यो। यदि कुनै पनि व्यक्तिको दुईवटै काँध एकैसाथ फर्फरायो भने तपाईको कसैसँग ठुलै झगडा पर्नेवाला छ भनेर बुझ्ने गरिन्छ, बुझ्न सकिन्छ। ठुलो दुःख झेल्नुपर्ने कुरालाई संकेत गर्दछ यसले। तपाईको ढाड फर्फराउनुले पनि यो कुराको संकेत गर्दछ। यदि तपाईको देब्रे भनेको बायाँ तालु फर्फराएमा तपाईलाई कानुनी समस्या आइलाग्न सक्छ भन्ने कुराको संकेत मानिन्छ। साथै तपाईको दाहिने कम्मर, दाहिने हातको औँला, छातीको दाहिने भाग, नाकको डाँडी फर्फराएमा तपाईको विशेष गरी यो अशुभताको संकेत मानिन्छ। यसले कुनै न कुनै हिसाबले तपाईको जीवनमा अशुभता आउँदैछ, निकट भविष्यमै तपाईलाई कुनै न कुनै अशुभता प्राप्त हुँदैछ, कुनै पनि नराम्रो, कुनै पनि समस्या परेशानी आउँदैछ भन्ने कुराको संकेत गर्दछ। यसले कुनै न कुनै अशुभ घटना भोग्नुपर्ने कुराको संकेत गर्दछ कि यो लक्षण शास्त्रका आधारमा मैले तपाईलाई यी कुराहरू सेयर गरेँ। लौ त आजलाई मैले यी कुराहरू यति गरेँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्न र भिडियो मन पर्यो भने सेयर गर्न भुल्नुहुने छैन। कृपया मेरो पेजलाई फलो गर्न र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा चाहन्छु, जय होस्।